भक्तजनको भेट भयो महापुराणैमा, भक्तजनको भेट भयो महापुराणैमा, ताली बजाइ नाचौँ गाउँ शिवाजीकै नाउँमा। शिवाजीले डमरू बजाए विष पिएर जगत बचाए। शिवाजीले डमरू बजाए विष पिएर जगत बचाए। शिवाजीले डमरू बजाए विष पिएर जगत बचाए। विष पिएर जगत बचाए। विष पिएर जगत बचाए।
जय शम्भो। अब नि के भयो भन्नुहुन्छ भने यस्ता प्रकारले सारा देवताहरू जन्तमा गएका छन्, जन्ती बनेर। अब जन्ती बनेर सारा देवताहरू गएका छन्। समय बित्दै बित्दै गयो। अब जन्ती बनेर गएका छन्। यता नारदजी महाराज पनि छक्क पर्नुभयो। त्यो सारा देखेर देवताहरूका सामनेमा नारदजी महाराज छक्क पर्नुहुन्छ। अब विमोहनार्थं सर्वेषां देवानां च विशेषतः कृता माया चित्रमयी परिहास विकारिणी। अब कृता माया, माया रूपमा परिहास है, हास्य प्रयास गर्नका लागि अनेक प्रकारका मूर्तिहरू निर्माण गरिएको छ। अब सबैजना देखेर आश्चर्यचकित हुनेवाला छन्। म त आश्चर्यमा परे हे इन्द्र भनेर भन्नुहुन्छ। यो सुनेर इन्द्रलाई एउटा मनमा कौतूहलता जाग्यो। कस्तो कौतूहलता भन्नुहुन्छ भनेदेखि ती मलाई पहिले एकपल्ट माइती छन्, ससुराली छन्, सबै थोक छन्, गफ गरे गर्नु नि कहिले सकिँदैन गफ। श्री हरे। अब के भयो, एकपल्ट के भयो भन्नुहुन्छ भनेदेखि एक समयको कुरो हो। अब एक समय कस्तो अवस्था आयो त भन्दा ती विश्वकर्मासँग मेरो मनमुटाव भएको थियो, वैरभाव भएको थियो, मलाई थोरै अप्ठ्यारो परिस्थिति आएको थियो। कतै त्वष्टा ऋषिले त्वष्टाको छोरालाई मैले मारेको छु, दुई भाइ छोरा मारेको छु, एउटा मात्रै होइन, दुई भाइ छोरा मारेको छु, छोरो मारो भनेर त्यसैको बदला लिन कतै त्यहाँ चाहिँ मेरो जस्तो स्वरूप बनाएर बा मार्ने पो हुन् कि, मलाई मार्ने पो हुन् कि, त्यस्तो त केही होइन भनेर नारदजीलाई सोध्नुहुन्छ इन्द्रले। यो सोचेर नारद पनि छक्क पर्नुको बा हुन पनि सक्छ, के विश्वास है, पक्का मारिदियो भने त सक्यो त। शिवको बिहेमा गएको छन् त भक्का दिएर पक्कै लडाइदियो भने गयो, अब के गर्ने हो है, के गर्ने भन्ने विचार हो। अब यति बेला भगवान विष्णुका शरणमा जानुभयो। विष्णुले भन्नुभयो हेर भगवान शिवको विवाह हो, त्यस्तो हुन्न होला भनिसकेपछि अब के गर्नु, शिव भेटाउनु। लौ प्रभु हजुरले बचाउनु पर्यो भने भगवान शिव भन्नुहुन्छ मेरो बिहेमा त्यस्तो हुँदैन र, मेरो बिहेमा हुँदैन, तिमीहरू ढुक्क भएर जाऊ। अब बेहुलाले भनिदिएपछि त हुँदैन भन्नु पर्यो। अब ढुक्क भएर सारा भगवान विष्णुको है भगवान शङ्करको विवाहमा सारा जन्तीहरू अत्यन्त खुसी हुँदै गइरहेका छन्। यस्तै प्रकारले अब खुसी भएर गए भन्ने कथा अब यस अध्यायबाट। जय शम्भो। अब यस्तै गरी अगाडिको अध्यायमा गएर 42औं अध्यायमा गएर अत्यन्त सुन्दर प्रसङ्ग हुन्छ। यो अध्यायमा के छ त भन्नुहुन्छ भनेदेखि ब्रह्माजीले भन्नुहुन्छ तथा कर्ण्यगिरीशः निज वपुर्कण्ठतः प्राप्तमीशं सर्वगम्भैः मुमुदेति हिमालयः। यस्ता प्रकारले अब आए जन्ती भन्ने कुरो सुनेर हिमालय पर्वतले पनि कसैलाई पठाउनु भयो स्वागत गर्नका लागि, टीका लाउने एकजना, माला लाउने अर्कोजना गरेर अब स्वागत गर्न भनेर हिमालय पर्वतले पठाउनुहुन्छ। हिमालय पर्वत प्रसन्न भएर देवदेशीनाम तदा सृष्ट्वा हिमवान विस्मयं गता जगाम सम्मुखस्तत्र धन्यहम इति चिन्तयन्। अब ती देवताहरूका सारा सेनाहरूलाई ती जन्तीलाई देखेर हिमालय पर्वत पनि धन्य भएमा आज मेरा घरमा देवताहरू जन्तीका रूपमा आए भनेर आफैले धन्य धन्य मानिरहेका छन् हिमालय पर्वत।
यस्तो प्रकारले हिमालय पर्वतले सारा देवताहरूलाई स्वागत गरे अनि शिवलाई पनि त्यहाँ भएका बेहुला लगायतका सारा देवतालाई स्वागत गरे। तर यति बेला हिमालय पर्वत त स्वागत गर्न लागेका छन् बेहुलीका बाउ, अब बेहुलीकी आमा चाहिँ के गर्दै हुनुहुन्छ होला भनेर नारदले जिज्ञासा राख्दा, यहाँ अगाडि 88,000 शौनकादि ऋषिहरूले जिज्ञासा राख्दा बेहुलीको बिहे छ, छोरीको बिहे, अब बेहुलीकी आमा चाहिँ के गर्दै हुनुहुन्छ भनेर जिज्ञासा राख्छ। सुतजी महाराज अगाडि भन्नुहुन्छ, सुन है, अब बेहुलीकी आमाको चाल चलन के हुँदैछ। बेहुलीकी आमाले तुरुन्तै जुरुक्क उठ्नुभयो, उठेर नारदलाई बोलाउनु भयो, हे नारद यता आऊ त। नारद त जहाँ पनि पुग्ने, नारदलाई बोलाउनु भयो, हजुर अब लौ मलाई बेहुलो चाहिँ कुन हुन् चिनाइदेऊ भन्नुहुन्छ कि खुसुक्क फेरि अगाडि गर भन्ने कुरो भएन, खुसुक्क माथि बारतलीमा लिएर जानुभयो अनि बेहुलो चिनाइदेऊ भन्नुहुन्छ। श्री हरे निरीक्ष्यामि प्रथमं निरीक्ष्यास्यामि प्रथमं मुनेतं गिरिजापतिं कीदृशं शिवरूपं हि यदर्थे तप उत्तमः। हे नारद, म अब शिव हेर्न चाहन्छु, शिवलाई देख्न चाहन्छु। मेरी छोरीले कस्तालाई चाहिँ मन पराइछ हैन, कस्तालाई मन पराइछ, के कारणले मन पराई त, के देखेर मेरी छोरीले मन पराई, यो कुरो म हेर्न चाहन्छु। निरीक्षामी, म हेर्न चाहन्छु भनेर यस्ता प्रकारले अब मेनकाले भनिसकेपछि अगाडि बताउनुहुन्छ। श्री हरे लौ हिँड्नुहोस् भनेर नारदजी महाराजले लिएर जानुभयो बारतलीमा। बारतलीमा गएर उता जन्ती देखाइदिनु भयो। अब जन्ती लाइनले आउँदैछन्, हेर्नु है, जन्ती लाइनले आउँदैछन्। भगवान शिवले आज्ञा गर्नुभयो, हेर जन्ती हो। ब्रह्मा र विष्णुलाई बोलाएर भगवान शिवले के भन्नुभयो त भन्दाखेरि, हेर जन्तीहरू, तिमीहरू के गर त भन्दाखेरि सबैभन्दा पहिले जन्ती जाओ, म अन्तिममा आउँछु, बेहुलो चाहिँ अन्तिममा आउँछु, यी भूत प्रेतहरूका साथमा म आउँछु, अरू गण पनि जाओ, ती के भन्छ ब्रह्मा पनि जानु, विष्णु पनि जानु, सबैजना जानुहोस्, म अन्तिममा आउँछु भनेर अगाडि पठाउँदै हुनुहुन्छ। अब एक लाइनले आउँदाखेरि विचार गर्नु, त्यति गणहरू अनि साथमा सारा देवताहरू आउँदा भगवान भोले बाबा कति पछि हुनुहुन्छ। अब यता बेहुलीकी आमा चाहिँ बस्नु भएको छ। बेहुलीकी आमा माथि बस्नुभयो, कहाँ भन्नुहुन्छ भनेदेखि छतमा बारतलीमा बसेर अब बेहुलो हेर्दै हुनुहुन्छ। ए नारद बताइदेऊ बेहुला कुन चाहिँ हुन् भनिसकेपछि अब भगवान शिवको आज्ञाद्वारा सारा जन्तीहरू अगाडि लागे। अब भन्नुहुन्छ, हे मुनि, शिव कुन चाहिँ हुन् सबैभन्दा पहिले आएका? अब ती गणमा कुन हुन् त शिव? अब कुन हुन् कुन बेहुलो? अहिले जस्तो दुबोको माला चड्क लाएर आएको थिएनन् त्यसो भए त दुबोको माला लाउने मात्रै हुन् बेहुला भन्दा हुन् त। अब दुबोको माला पनि थिएन, सबै बराबरै थिए, बेहुला पनि उस्तै अरू पनि उस्तै, एकै प्रकारको। अब कुन हुन् त बेहुलो भनेर सोध्दै हुनुहुन्छ। एतस्मिन् समये मेना सेनां च परमं शुभं निरीक्षन्ति मुनि दृष्ट्वा सामान्य महर्षिता भवद। अब सबैभन्दा पहिले सेनागणहरू आए। सेनालाई आएको देखेर हर्षित भएर सोधिन्, यहाँ मध्ये कोही बेहुला छन् भनेको आहा छैनन् भनेर नारदजीले भनिदिनु भयो। उसो भए प्रथमं चैव गन्धर्वा सुन्दरा सुभगास्तदा आयाता शुभ वस्त्राढ्यः नानालङ्कार भूषिता। सबैभन्दा पहिले गन्धर्वहरू आए। गन्धर्वहरूलाई देखेर अब सोध्नुभयो, गन्धर्व कस्ता थिए त भन्दा सुन्दर वस्त्र लगाउने, नाना प्रकारका अलङ्कारहरू धारण गर्ने त्यस्ता गन्धर्वलाई देखेर सोध्नुभयो, अथ दृष्ट्वा वसुं तत्र तत्पतिं परमं प्रभुं मेना प्रहर्षिता यस्मिन् शिवोऽयम् इति चाब्रवीत्। अब सोध्नुहुन्छ, यी हुन् भनेको होइन, यहाँ छैनन् शिव भनिसकेपछि लौ ठिक छ, एउटा टोलीभित्र बस्यो। अब दोस्रो वसुहरूको टोली आयो। वसुको टोली आइसकेपछि दोस्रो टोलीमा फेरि सोध्नुभयो, मेना प्रहर्षिता यस्मिन् शिवोऽयम् इति चाब्रवीत्, यो शिव हो त बेहुला हुन् भनेर सोध्नुभयो। नारद भन्नुहुन्छ होइन। उसो भए एवं श्रुत तदा मेना विचारे तत्परा भवत इतश्चाभ्यधिको यो वै स च कीदृक् भविष्यति। भगवान नारदजीले के भन्नुहुन्छ मेनकालाई भनेदेखि त्यस्तो मात्रै होइन श्री हरे, हेर्न त्यति मात्रै होइन, कस्तो छ त भन्दाखेरि अब उहाँ यी अहिले जो आएका यिनीहरू भन्दा राम्रा हुनुहुन्छ शिव भनेर भनिदिनु भयो नारदले।
यी गन्धर्व पशुभन्दा राम्रो हुनुहुन्छ भनेपछि त मेनका त झन् खुसी, ज्वाइँ त कति राम्रो कति राम्रो, मेरा ज्वाइँ राम्रा परे होइन, ज्वाइँ राम्रा परे भन्दा मेनका खुसी हुनुहुन्छ। एवं श्रुत्वा यस्ता प्रकारले तत्पतिं च मणिग्रीवं दृष्ट्वा सौभान्वितं हिषा अयं रुद्र शिवमर स्वामी मेना प्राहित हर्षितः। अब यस्तै गरी त्यो पछाडि मणिग्रीव को टोली आयो। मणिग्रीवलाई देखेर सोध्नुभयो यी हुन् भनेको यी पनि होइनन्, यी भन्दा पनि राम्रा छन् भनेपछि ओहो मेरा ज्वाइँ कति राम्रा कति राम्रा। यस्तै गरी रुद्र आए, रुद्रलाई सोधेर भन्नुहुन्छ यी हुन् भनेको यी पनि होइनन्। यस्तै अग्नि देवता आइपुगे, यी हुन् भनेको यी त भगवान शिवका सेवक मात्रै हुन् भनेको, सेवक यति राम्रो भएपछि मालिक झन् कस्तो होला। यस्तै गरी त्योभन्दा पछाडि तीभन्दा दुई गुणा राम्रा अर्का आए। को आए त भन्नुहुन्छ भनेदेखि तीभन्दा दुई गुणा राम्रा चाहिँ रुद्र आए, गिरिजा आए। गिरिजालाई सोधेर भन्नुभयो यी हुन् भनेको यी होइनन्, यी पनि सेवकै हुन्। अब यस्तै गरी तीभन्दा पनि दुई गुणा राम्रा वरुण देवता आइपुगे। वरुण देवतालाई देखेर भन्नुभयो यी चाहिँ हुन् त बेहुला भनेका यी पनि होइनन्, यी भन्दा पनि राम्रा छन्। बेहुला कस्ता छन् भन्दा यी भन्दा राम्रा राम्रा, जुन आउँछ त्यही राम्रो, जो पछाडि आउँछ त्यो झन् राम्रो, त्योभन्दा पछाडि आउने त्यो झन् राम्रो, त्यस्तो क्रमले मिलेर आएछन्। वरुण देवता आइपुगे, यी पनि होइनन्। तीभन्दा पछाडि दुई गुणा राम्रा वायु देवता आइपुगे, यी हुन् भनेको यी पनि होइनन्। अब वरुण देवता भन्दा दुई गुणा राम्रा ईशान देवता आइपुगे। अब देखेर भन्नुहुन्छ यी हुन् भनेको यी पनि होइनन्, यी भन्दा राम्रा छन्। हेर्नु, ईशान देवता भन्दा दुई गुणा राम्रा कुबेर देवता आइपुगे। कुबेरलाई देखेर भन्नुहुन्छ यी हुन् भनेको यी पनि होइनन्, लौ यी भन्दा नि राम्रा छन्। भनेपछि त पार्वती ए मेनका माता त कति चाहिँ राम्रा होला नि त मेरा ज्वाइँ, मेरा ज्वाइँ कस्ता चाहिँ छानी चाहिँ मेरी छोरीले आहा भनेर खुसीले गदगद हुनुहुन्छ। तावदिन्द्र समायात ततोपि दुई गुणा प्रभ। अब त्यो पछाडि इन्द्र आइपुगे। इन्द्र पनि कस्ता भन्नुहुन्छ भने दुई गुणा राम्रा छन् इन्द्र, त्यहाँभन्दा दुई गुणा राम्रा। उनलाई देखेको होइन, यी त स्वर्गका राजा इन्द्र हुन्, यी पनि भगवानका सेवक हुन् भनिसकेपछि लौ त्योभन्दा पछाडि सूर्य आए, सूर्य पनि होइनन्। ब्रह्मा आउनुभयो, ब्रह्मा पनि होइनन्। भृगु आए, भृगु पनि होइन। बृहस्पति आए, बृहस्पतिलाई सोध्नुहुन्छ, सबैलाई त्यसै गरी सोध्नुहुन्छ, धेरैलाई सोध्नु भएको छ, त्यसैले मैले सरस्वती भने। अब भृगुलाई सोध्नुभयो, ब्रह्मा हुन् त भनेको यी चार तालका भएका हुन् भनेको होइन, यी भन्दा त कति हो कति राम्रा। त्यो पछाडि विष्णु आउनुभयो अनि यी हुन् भनेको यी पनि होइनन्। आहा, यी भन्दा राम्रा भनेको यी भन्दा राम्रा नि हुन्छन् भनेर भन्नुहुन्छ। सबैभन्दा राम्रा त यिनै देखिए त अहिलेसम्म भनेको यी भन्दा राम्रा छन् भनेर विष्णुलाई देखेर उसो भए लौ ठिक छ, मेरा ज्वाइँ कस्ता होलान् है, मेरा ज्वाइँ कस्ता होलान् भनेर भन्नुभएको छ। अब विष्णु शङ्ख चक्र गदा लिएका अनि त्यहाँबाट मुकुट धारण गरेको, वक्षस्थलमा कान्तिले युक्त भएका, श्रीवत्सको चिन्ह धारण गर्नुभएका विष्णु हो, यी पनि होइनन् भनिसकेपछि अब मेनका भन्दैछिन्, धन्यहं सर्वथा जाता पार्वत्य जन्मना धुना धन्यो गिरीश्वरोप्यद्यः सर्वं धन्यतमं मम। ओहो, यिनीहरू भन्दा पनि राम्रा छन् भने त धन्य हुन् मेरी छोरी पार्वती, जसले यति राम्रा ज्वाइँ छानेकी छिन् त्यस्ती छोरी धन्य छिन्। यी छोरी आज यी छोरीका कारणले गर्दा म पनि धन्य भएँ। जसले यति राम्री छोरीलाई जन्मायो त्यस्ता म र मेरा श्रीमान पनि धन्य भयौँ। किन? किनकि यति राम्रा ज्वाइँ छानी चाहिँ मेरी छोरी हैन। राम्रा ज्वाइँ भए भने आमा बुवालाई पनि खुसी हुन्छ अरे, के खुसी लाग्छ अरे। आज हामी पनि धन्य भयौँ भनेर धन्य धन्य गर्दै हुनुहुन्छ। अगाडि ब्रह्माले भन्नुहुन्छ यस्ता प्रकारले उनले भन्दा भन्दै अब त्यहाँबाट के भयो त भन्नुहुन्छ भनेदेखि भगवान शङ्कर आइपुग्नु भयो। भगवान शङ्कर आइसकेपछि अब अन्तिममा बेहुलोको त्यहाँ चाहिँ सवारी भयो। बेहुलो आएको देखेर, भगवान शङ्कर आएको देखेर अब तुरन्त नारदले भन्नुभयो, आउँदै गरेका तपाईँका ज्वाइँ हुन्, तिनै हुन् भगवान शङ्कर भनेपछि अब ज्वाइँलाई हेर्दा त अब त्यसै भएन, अरूलाई जस्तो हुँ। अब आए ज्वाइँ भनेपछि त यसो घुम्टो गर्नु पर्यो, खुसुक्क थोरै हेर्नु पर्यो है, खुसुक्क थोरै हेर्नु पर्यो, यसो घुम्टो अडिया यसो गरेर खुसुक्क थोरै यसो हेरेको देखिँदैन ज्वाइँ, फेरि के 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 ती फोहोरी चिजहरू मात्रै देखिन्छन्। हेर्नु।
कोही टाउका नभएका, कोही धेर टाउका भएका, कोही नाङ्गे भुक्तुङ्गै, त्यस्ता त्यस्ता मान्छे मात्रै देखिन्छन्। हेर्नु, कसै आँखै नभएका छन्, कोही खुट्टा नभएका छन्, कोही हात नटेकेका छन्, कसैका चाहिँ काला काला छन्, कोही गोरा गोरा, अब कोही कस्ता, कुनै पनि रूप नमिलेका, सबै रूप नमिलेकै मात्रै देखिन्छन्। अनि कहाँ चाहिँ छन् त ती मेरा राम्रा ज्वाइँ भनेर हेर्नुहुन्छ क्या यसो गरेर। अनि खोइ कुन चाहिँ हो भनेर फेरि सोध्नुभयो। अब यति बेला सोधिसकेपछि अयं स शङ्कर साक्षात् दृश्यतां सुन्दरी त्वया यदर्थे शिवाय तप्तं तपोति विपिने महद। यिनै हुन् शङ्कर। अगाडि आएर देखाएर माथिबाट ऊ ती चाहिँ हुन् शङ्कर। तिम्री छोरीले, तपाईँकी छोरीले जसलाई अत्यन्तै ठुलो तपस्या गरेर प्राप्त गर्नुभयो ती शङ्कर भनेका ऊ ती हुन् भनेर नारदजीले देखाइदिनु भयो। ब्रह्माजी अगाडि भन्नुहुन्छ, यस्तो कुरो सुन्ने बित्तिकै अत्यन्त हर्षित भएकी माता मेनका तावदेत समायात रुद्रसेना महाभूता। अब त सेनाको बिचमा घेरिएर आउनु भएको थियो, देखिनु भएको थिएन भगवान शङ्कर। हेर्नु, अब भगवान शङ्कर देखिनु भएको थिएन, सेनाहरूको बिचमा घेरिएर आउनु भएको त्यो भगवान शङ्करको त्यो सेनालाई सबैभन्दा पहिले देख्नुभयो, शङ्करका सेना देख्नुभयो। अनि सेना यसो गरेर हेर्नु भएको त कस्ता छन् त सेना भन्नुहुन्छ भनेदेखि अब वाक्य रूप धरा केचिद पाता काम कर्म स्वनाः, कोही कोही आँधीको रूप धारण गरेर आएका रहेछन् अरे, कोही वायुको रूप धारण गरेर आएका छन् भगवान शिवका सेना। यिनीहरू आउने बित्तिकै हावा उन्डरी चल्न लाग्यो। सेनाहरू आएपछि अनि यस्तै गरी कोही कोही अब कोही कोही कराल श्मश्रुला केचिद केचिद सञ्झा यलोचना दण्डपाशधरा केचिद केचिद मुद्गर पाणय। अब कोही कोही कस्ता थिए भन्नुहुन्छ भनेदेखि यति लामा दारी फुलेका, दारी झुसुक पालेका थिए, नराम्रा भने कि यो चाहिँ हाम्रो जस्तो दारी पालेका झुसुक पालेका नराम्रा थिए कोही कोही। कोही कोही चाहिँ अब कस्ता थिए त भन्नुहुन्छ भने पीताम्बर गुरु, कोही चाहिँ झुसिले दारी भएका नराम्रा थिए, कोही कोही चाहिँ नाकै नभएका थिए, यो अनुहारमा नाकै नभएका, कोही चाडा कान भएका, हेर्नु है त्यस्ता। अब यस्तै गरी कसैका हातमा डन्डा थिए, कोही कोही जुङ्गा नभएका थिए, कोही लामा जुङ्गा भएका दारी नभएका, यस्तै गरी आधी जुङ्गा भएका कोही थिए भने कोही दण्ड लिने, कोही पासमा हातमा पास लिने, कोही कोही चाहिँ खुट्टै नभएका, एउटा खुट्टाले खल्च्याङ खल्च्याङ गर्दै उफ्रिँदै उफ्रिँदै आएका यस्ता। यस्तै गरी कसैका आँखै थिएनन्, कसैका चाडा आँखा भएका, हेर्नु कोही चाहिँ आँखै नभएका थिए, कोही चाडा आँखा भएका, कोही खुट्टा नभएका, कोही 10वटा खुट्टा भएका, कोही हातै नभएका, कोही 20वटा हात भएका, त्यस्ता के कुरूप अलग अलग प्रकृतिका ती गणहरूलाई देख्नुभयो। यस्तै गरी विरुद्ध वाहना केचिद शृङ्गदाद निवादितः डमरुर्वादिना केचिद केचिद गोमुखवादिनः। कोही कोही चाहिँ कस्ता थिए त भन्नुहुन्छ भनेदेखि विरुद्ध वाहनमा चढेका थिए। विरुद्ध वाहन भनेको अर्कै खाले वाहनमा चढेका थिए। कोही कोही चाहिँ कस्ता थिए त भन्नुहुन्छ भनेदेखि कोही श्रृङ्गी बजाउँदै आएका थिए, कोही डमरू बजाउँदै आएका छन्, कोही धुलो खेल्दै आएका छन्, खरानी फुक्दै आएका छन्, कोही हातमा खपरू बोकेका छन् अनि त्यहाँबाट सर्प खेलाउँदै खेलाउँदै आएका छन्। यस्ता अनेक प्रकारका डरलाग्दा डरलाग्दा स्वरूप भएका अनेत्रा बहुनेत्राश्च शिवी विशिराः कुशिरास्तथा अनेक अनेत्रा कसैका आँखै थिएनन्, बहुनेत्रा छ कसैका धेरै आँखा थिए, कसैका शिरै थिएनन्। यति मात्रै हो र हजुर, कसैका टाउकै थिएनन्, कसैका 10वटा टाउका थिए, टाउकामाथि टाउका थिए। यस्तो देख्नुभयो। अब यस्तै गरी असंख्यातान गणान दृष्ट्वा भूत प्रेताधिकान मुनि तद्लक्षणात् अहत्सा वै मेनका त्रास सङ्कुला। यस्ता प्रकारका ती भूतगणहरूलाई देखेर मेनका त अत्यन्तै धेरै डराउनु भयो। हेर अगाडि राम्रा राम्रा आएका अहिले त कस्ता आए त भन्दा यस्ता डर लाग्दा आए। यिनीहरूलाई देखेर सारा ती भूतगणहरूलाई देखेर मेनका अत्यन्तै धेरै डराउनु भएको छ। चकिता कम्पयं युक्तः विह्वला विभ्रम धियं शिवोयम इति चाङ्गुल्य दर्शयस्तां त्वमब्रवीत्। अब अत्यन्तै डराउनु भएको छ। हेर्नु, बेहुलो देखेकै छैन है, अझै बेहुलो देखाएको छैन, बेहुलो देखाएको छैन, अत्यन्तै डराउनु भएको छ। ती बेहुलाका साथी के भन्छ, ती लोकन्तेहरूलाई देखेर ती बेहुलाका नजिकका साथी, अघिका चाहिँ जन्ती थिए, अहिलेका चाहिँ नजिकका साथीहरूलाई देखेर अब उहाँ त अत्यन्तै धेरै डराउनु भएको छ, थरथर काम्न लाग्नुभयो, पसिना पसिना भए, आँखाले हेर्ने सक्ने अवस्था रहेन। सारा ती भगवान शिवका गणलाई देखेर मेनका अत्यन्तै दुखित हुनुभएको छ। अब के हो भनेर दुखित हुँदा हुँदै त्यति नै बेला के भयो त भन्नुहुन्छ भने नारदजीले यस अम्लो ठड्याएर देखाइदिनु भयो। ओ ती चाहिँ हुन् बेहुला। चकिता कम्प संयुक्तम विह्वलां विभ्रमधियं शिवोयमिति चाङ्गुल्य दर्शयस्तान ब्रह्म ब्रवीत। चकिता अत्यन्तै चकित भएको उनलाई शिवोयम ती चाहिँ शिव हुन् भनेर देखाइदिनु भयो। ती चाहिँ को हुन्? शिव हुन् भनेर देखाइदिनु भयो। अब यो देखेपछि त बिचरा झन् थरथर कामेर बेहोसै भइहाल्नुभयो मेनका त। शिवलाई देख्ने बित्तिकै बेहोसै, राम राम, यस्ता ज्वाइँ अब के गर्ने हो नि, धिक्कार छ मेरी छोरीलाई भनेर बेहोस हुनुभयो। अनि त्यहाँबाट एकछिनमा होस खुल्यो। नारदजीले यसो पानी छर्केपछि होस खुल्यो। होस खुलेपछि उठेर मेनका भन्नुहुन्छ, लौ अब म छोरीको बिहे गर्दै गर्दिनँ मेरो हजुर। श्री हरे जय शम्भो, श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको। अब मेनका बेहोस भएर उठ्नुभयो। अब छोरीको बिहे म त गर्दिनँ, यस्ता ज्वाइँलाई छोरी नदिने भनेर मेनका अत्यन्तै चिन्तित हुनुभएको छ भन्ने कथा यो अध्यायमा छ। अब यहाँबाट अर्को अध्याय आउँछ तपाईँको 44औं अध्याय। यो 44औं अध्यायमा त अत्यन्तै धेरै विलाप गरेर छोरी दिँदै दिन्न भनेर भन्नुभएको छ। यो प्रसङ्ग सायद हामी भोलि सुन्छौँ होला, होइन र? के आजै सुन्ने भन्नु त? आजै सुन्ने होइन सुन्ने हो?
उहाँहरू भोलि भइहाल्नुहुन्छ, भर्खर आइपुग्नु भएर एउटा डोरा
जय शम्भो। अब अल्छी लाग्यो, पछाडि अल्छी लाग्छ बिचरा। ल नाच नि त एउटा भजनमा, अनि सुन्नु सुन्नु लाग्छ भने सुन्नु, होइन भने यहीँ विश्राम गरौँ है त। ल एउटा भजनमा चाहिँ नाचिहालौँ त पहिले।
बोलो भक्तवत्सल भगवानको।
भोलि त सुन्ने नै हो, भोलि त 2 बजेसम्म सुन्ने भने 10 बजेदेखि 2 बजेसम्म भोलि। भोलि विशेष दिन, 4 घन्टा कि कति हुन्छ, 10 देखि 2, 4 घन्टा। ल
आइदेऊ शम्भु साढीमा चढेर भक्त उद्धार गर्नलाई भनेर भक्तको दिलैमा दर्शन देऊ बाबा पुराणको बेलैमा, दर्शन देऊ बाबा पुराणको बेलैमा।
खै त नाच्नु न सबैले।
आइदेऊ शम्भु साढीमा चढेर भक्त उद्धार गर्नलाई भनेर भक्तको दिलैमा दर्शन देऊ बाबा पुराणको बेलैमा, दर्शन देऊ बाबा पुराणको बेलैमा। बस्छौ शम्भु कैलाश पाखैमा पार्वतीलाई राखेर साथैमा भक्तको दिलैमा दर्शन देऊ बाबा पुराणको बेलैमा, दर्शन देऊ बाबा पुराणको बेलैमा। बस्छौ शम्भु कैलाश पाखैमा पार्वतीलाई राखेर साथैमा भक्तको दिलैमा दर्शन देऊ बाबा पुराणको बेलैमा, दर्शन देऊ बाबा डम डम बाबा डमरू बजाउन हाम्रो मनमा लौ छिटो आउन, भक्तको दिलैमा दर्शन देऊ बाबा पुराणको बेलैमा, दर्शन देऊ बाबा पुराणको बेलैमा। डम डम बाबा डमरू बजाउन हाम्रो मनमा लौ छिटो आउन, भक्तको दिलैमा दर्शन देऊ बाबा पुराणको बेलैमा, दर्शन देऊ बाबा पुराणको बेलैमा। जय शम्भो। नाचौँ गाउँ भजनमा रमेर दर्शन दिन्छन् भोलेले भनेर, भक्तको दिलैमा दर्शन देऊ बाबा पुराणको बेलैमा, दर्शन देऊ बाबा पुराणको बेलैमा। नाचौँ गाउँ भजनमा रमेर दर्शन दिन्छन् भोलेले भनेर, भक्तको दिलैमा दर्शन देऊ बाबा पुराणको बेलैमा, दर्शन देऊ बाबा पुराणको बेलैमा, दर्शन देऊ बाबा पुराणको बेलैमा, दर्शन देऊ बाबा पुराणको बेलैमा। बोल भक्तवत्सल भगवानको, आजको आनन्दको, श्री शङ्कर भगवानको।
श्री हरि श्री हरि। ल बस्नु आमाहरू बस्नु त, तपाईँहरूको ढाड देख्यो कि पछाडिबाट हेर्ने? यता साइडमा बसेर गर्नु न, ढाड देख्यो उताबाट, पछाडिकाले चाहिँ तपाईँहरूको ढाड हेर्नु। जय शम्भो। ल है, अब यस्तै गरी अगाडि गएर माता मेनका अत्यन्तै दुखित हुनुभएको छ। माता मेनका दुखित हुनुभयो, राम राम यस्ता रहेछन् मेरा ज्वाइँ, यस्तालाई के गर्ने, म छोरी कहाँ दिने, म त दिन्न भन्नुहुन्छ। राम राम। संज्ञां लब्ध्वा ततः साचः मेने शैलप्रिया सती विललापाति संक्षुब्धः तिरस्कार मथाकरत्। अब विलाप गर्न लाग्नुभयो, रुन लाग्नुभयो, यस्तालाई ज्वाइँलाई छोरी दिनुपर्ने भयो भनेर अत्यन्तै धेरै रुनुहुन्छ। राम मेरा ज्वाइँ त कस्ता रहेछन् त भन्दा सोचेको थिएँ अर्कै, सोचेको थियो हिरा निक्लिए किरा, हैन, ज्वाइँ चाहिँ यस्ता होलान् भनेर सोचेको छोरी दिनलाई, भरे अन्तिममा ज्वाइँ निक्लिए कस्ता त भन्दा कस्ता कस्ता भन्नै नसकिने। अब देख्दै डर लाग्दा ज्वाइँ देख्दै बेहोस भइहाल्नुभयो। अब यस्ता ज्वाइँलाई म छोरी दिन्न भनेर मेनकाले भन्नुहुन्छ। यहाँ अगाडि मेनका भन्नुहुन्छ, मुनि पुरा त्वया प्रोक्तम वरिष्यति शिवा शिवम पश्चाद्भिर्भवतः कृत्यम पूजार्थम विनिवेशितम। हे मुनि, हे नारद, तिमी हौ दुष्ट भनेर भन्नुहुन्छ। दुष्ट तिमी हौ, तिमीले गर्दा मेरी छोरी तपस्या गर्न गएकी हो। तिमीले ललाइ फकाइ गरेर छोरीलाई तपस्या गर्न लगायौ, अनि त्यहाँबाट शिव मनमा शिवको भावना जगायौ, तिमीले हो। यस्तो फटाफोरी शिवलाई देखेर मेरी छोरी तपस्या गर्न गएकी रहेछ, म छोरी दिन्न, एक दिन्न दुई दिन्न दिँदै दिन्न यस्तालाई, यसलाई म ज्वाइँ भन्नै सक्दिनँ भन्नुहुन्छ। माता मेनका त्यसो भन्छन्, ततो दुष्टम फलम सत्यम विपरीतम अनर्थकम। तिम्रो तपस्याको फल चाहिँ कस्तो भयो त भन्दा विपरीत भयो, फलै विपरीत भयो। किन भन्दाखेरि राम्रो खोज्न गएको, हिरा खोज्न गएको पिरा भेटियो, अझै तल अझै किरै भेटियो। यसैले यो तपस्याको फल राम्रो भएन। अब म तिमीलाई चाहिँ दण्ड दिने मिल्ने भए दण्डै दिन्थे भन्नुहुन्छ कि। मेनका के भन्छन् भने दण्ड दिने मिल्ने भए दण्डै दिन्थे, तिमीले गर्दा मेरी छोरीले दुःख पाई, दुःख पाउने भई, यसैले म जेसुकै बेहुलो आइसक्यो। हेर्नु है, बेहुलो भगवान शिव बेहुलो बनेर आइसक्नुभयो बेहुलीका घरमा, जन्ती पर्सिसके। अब बेहुलीकी आमा भन्छन् म छोरी दिन्न, बेहुलो रित्तै फर्कियोस् भनेर भन्छन् बेहुलीकी आमा। अह म दिँदै दिन्न। किम करोमि क्व गच्छामि क्व मे दुःखं व्यपोह्यताम् कुलादिकं विनष्टं मे विहतं जीवितं मम। अब म के गरौँ, मलाई अत्यन्तै दुःख भएको छ, कहाँ जाउँ के गरौँ, विष खाएर मरौँ कि झुन्डिएर मरौँ, यस्ता ज्वाइँलाई छोरी दिएको देख्नुभन्दा त मरेकै जी बेस छ, मेरो कुलले नै मलाई धिक्कार गर्नेछ, यस्तालाई कन्यादान दिएर पनि कसरी दिनु, उनका हातमा पनि कसरी हालिदिनु। क्वगता ऋषयो दिव्य मश्रुणी त्रोटयाम्यहम्। त्यति मात्रै हो र ती अस्ति आउने सप्तऋषिहरू कहाँ गए? यदि तिनीहरूलाई भेटे भने तिनीहरूका दारी उखालिदिन्छु भनेर। ती कहाँ गए? तिम्रा ज्वाइँ राम्रा छन् भनेर मलाई भन्ने ती सप्तऋषिहरू कहाँ गए आज? त्रोटयाम्यहम्। अब भन्दै हुनुहुन्छ अब यस्ता यी सप्तऋषिहरू कहाँ गए? तिनीहरूलाई भेटे भने मश्रुणी त्रोटयाम्यहम्, मश्रु भनेको दारी, दारीहरू उखालिदिन्थे ती ऋषिहरूको। हे राम्रो शिव भनेर मक्ख पारेर लक्ख पारेर छोरी मागिहाले, अब दिन्छु भनिहाल्यो, बेहुलो आइहाल्यो। आज यस्तो शिव रहेछ, यस्तालाई दिन्न, ती बरु ती चाहिँ जन्ती आछन् भने देखाउ कहाँ छन् ती जोगीहरू, तिनीहरूका दारी उखालिदिन्छु भनेर हैन। अब यस्ता प्रकारले किम कृतं ते सुते दुष्टि कर्म दुःखकरं मम हेम दत्त तया नीत काचो वै दुष्टया स्वयं। छोरीलाई पनि गाली गर्छन्, ए छोरी तँलाई धिक्कार छ, मैले जन्म दिएको धिक्कार छ, तैँले कति दुष्ट कर्म गरिछस्, यस्तालाई ज्वाइँ भन्ने बनाइस्, तैँले अत्यन्तै ठुलो दुष्ट कर्म गरिस्, तैँले त हामीले तँलाई सुन दिएका थियौँ, मणि दिएका थियौँ, एउटा सिसामा रमाइस्, मणि भेट्दा पनि त सिसामा रमाइस्, यसैले तँलाई पनि धिक्कार छ। तण्डुलांश यथा हित्वा कृतमय तुषभक्षणम, तैँले के गरिस् त भन्दा तण्डुलान हित्वा तुषभक्षणम, तुष भनेको भुस, खाना दिएको थियो चामल, तैँले खाइस् भुस, चामल खाना दिएको तैँले भुस खाइस्। यस्ता राम्रा राम्रा संसारमा मान्छे छोडेर त्यही शिवलाई वरण गरिस् भनेपछि भुस खाएकी हेर्नुहोस् त, चामल दिएको हो भुस खाइस्, यसैले तँलाई बेकार छ। मैले चन्दन दिएको थिएँ, तैँले चाहिँ के गरिस् त भन्दा हिलो दलेर हिँडिस्। मैले चन्दन फुल जस्तै छोरी बनाएको, कहाँको यो शिवसँग त लभ गर्न पुगिस् भनेर भन्छ कि। जय शम्भो। हेर्नु, यस्तै गरी सिंहम एवं तथा मोक्त्वा श्रृगाल सेवितस्तया। अरे सिंहको सेवा गर्न पठाएको थियो, सिंह पाल भनेको थियो स्याललाई पालिस, सिंह पाल्ने ठाउँमा स्याल पालिस, यसैले तँलाई अब म घरबाटै निकालिदिन्छु। धिक्त्वां च तव बुद्धिं च धिक् रूपं चरितं तव, तेरो बुद्धिलाई पनि धिक्कार छ, तँलाई पनि धिक्कार छ, तेरो चरित्रलाई पनि धिक्कार छ, तेरो रूपलाई पनि धिक्कार छ, अनि तँलाई उपदेश दिनेवाला त्यो जोगीलाई पनि धिक्कार छ, जसले शिवको मार्गमा जा भनेर भनो, शिवलाई स्वामी पाउँछेस् भनेर भनो, त्यो जोगीलाई पनि धिक्कार छ। किन? किनकि यस्तो नराम्रो शिव प्राप्त भएको छ भनेर विभिन्न प्रकारले शिवको निन्दा यिनले गर्दछन्। छेदयामि शिरस्तेभ्य किं त्वमुरोमि कलेवरे त्यक्त्वा त्वं च कुतो यायां हाहा मे जीवनं मतम्। ओहो, अब म तेरो शिरै काटिदिन्छु, टाउकै छिनाइदिन्छु, बाँचेर के हुन्छ? त्यस्तासँग बिहे गर्नुभन्दा त तँलाई मार्नै बेस छ, बरु तेरो टाउकै काटेर शिरै छिनाइदिन्छु हेर छोरी। तर त्यो जोगी, त्यो भैँस के भन्छ, त्यो खरानी दस्ने डम्बरू बोकेर आएको त्यस्ता त्यो शिवलाई चाहिँ म छोरी मरिगए दिन्न, बरु तेरो टाउको छिनाएर मारिदिन्छु भन्छन्। यो सुनेर अब ब्रह्माजीले पनि सम्झाउनु भयो। अब यस्ता प्रकारले यति भनेर मेनका मूर्छा परेर भूमिमा ढलिन्, पृथ्वीमा ढलिन्, उनलाई बिस्तारी होसमा ल्याइयो। नारदजी अगाडि भन्नुहुन्छ, लीला धारण गर्नुहुने त्यस्ता भगवान सदाशिवको स्तुति सबैजनाले देवताहरूले गरे। देवताले भन्दछन्, हे मेनका, हे पितृकी छोरी, तिमी चिन्ता नगर। तिमीले जुन रूप छौ, यो त भगवान शिवको रूप हो, लीला गर्ने रूप हो। यसैले तिम्रा भगवान सदा शिव अत्यन्तै प्रसन्न हुनुहुन्छ। भगवान शिव प्रसन्न भएर कृपा गर्नुभयो भने, दर्शन दिनुभयो भने तिमी खुसी हुनेछौ। भगवानका रूपहरू अनेक छन्, अनेक लीला गर्नुहुने त्यस्ता शिव हुनुहुन्छ भनेर दिव्य प्रसङ्ग यहाँ बताइएको छ। श्री हरे। सप्त ऋषिहरूले पनि भगवान शिवका बारेमा दिव्य महिमाहरू बताउनुहुन्छ। अयं वै परमो लाभो दर्शनं शङ्करस्य तद दानपात्रं सते भूत्वा गतस्तव च मन्दिरम्। ओहो लौ हजुर, यी भगवान शिवको अत्यन्तै राम्रो लाभ प्राप्त भएको छ भनिसकेपछि अब यस्तै गरी मेनका भन्छन्, तिमीहरूले जतिसुकै वर्णन गर, जेसुकै गर, तर त्यो शिवलाई म छोड्नेवाला छैन, त्यसलाई छोड्दिनँ। मलाई शस्त्र दियाओ न, शस्त्रादेर्घातैस्यहं न दास्ये शङ्करायताम दूरं गच्छ सर्वे हि नागन्तव्य मदा। सम्झाउन गएका ती ऋषिहरूलाई के भन्नुहुन्छ त भन्दाखेरि, शस्त्रले यसका शिर छिनाइदिन्छु, तिमीहरू यहाँ अगाडि आयो भने म यही खुर्पाले गिडिदिन्छु तिमीहरूको टाउको, मलाई सम्झाउँछौ तिमीहरू, मेरो आँखा अगाडि त्यस्तो फोहोरीलाई लिएर आउने बेहुलो बनाएर अनि त्यहाँबाट राम्रो छ भनेर भन्ने, तिमीहरूलाई यसरी हान्छु भनेर ठिक्क पर्नुहुन्छ। अब यस्ता प्रकारले अब धेरै निन्दा गरिसकेपछि अगाडि मातालाई के हुन्छ त भन्नुहुन्छ भने देवताहरूले पनि सम्झाउँछन्। सबैले सम्झाइसकेपछि हिमालयले आफ्नी पत्नीलाई सम्झाउनुहुन्छ, शृणु मेने वचो मेद्यः विकलासि कथम प्रिये के के समागता के हे कथम चेता कथम चैवान्ति भन्नसि। हेर मेरो कुरा सुन, हाम्रा घरमा आज देवताहरू, ऋषि महर्षि ब्रह्मर्षिहरू ज्ञानी जनहरू भगवान सबैजनाको आगमन भएको छ। यसैले शङ्करम त्वं न जानासि स्वरूपम दृष्टवान इति, शङ्करको रूपलाई तिमीले जान्न सकेनौ, यसैले तिमी यस्तो विह्वल भएकी छौ। यसैले तिमी चिन्ता नगर, भगवान शङ्करलाई हठ नगर, हठ छोडिदेऊ, छोरी दिन्न भन्ने हठ छोडिदेऊ, छोरी शङ्करलाई नै दिने हो भनेर हिमालयले आफ्नी पत्नीलाई सम्झाउनुहुन्छ। मेनका भन्छन्, अह अझै के के भन्छन्, ती भनेका कुरालाई यहाँ छोडौँ र अगाडि फेरि पार्वतीले पनि आएर के भन्नुहुन्छ त भन्दाखेरि माता पार्वती आएर आफ्नी आमालाई भन्नुहुन्छ, हे आमा, मातस्ते विपरीता हि बुद्धिर्जात स्वभावः धर्मावलम्बनात्वं कथम धर्मं जहासि वै। हे आमा, यो शुभ समयमा तपाईको बुद्धि कसरी भ्रष्ट भयो? यो बुद्धि भ्रष्ट हुनुको कारण के हो आमा? तपाई किन यस्तो चिन्ता गरिरहनु भएको छ? अरे ती परमात्मा शिवलाई दिनुहोस्। शिव भनेका त कस्ता भने सबैका हर्ता भर्ता प्रभु हुनुहुन्छ, अनुष्ठान गर्नेवाला अधिष्ठान हुनुहुन्छ, निर्विकारी त्रिदेव हुनुहुन्छ, त्रिदेव स्वरूप हुनुहुन्छ, त्यस्ता शिवलाई दिनुहोस्। देमां परमेशाय शङ्कराय जनात्यहो स्वीकुरो त्वमिमं मात विनयं मे ब्रवीमि ते। हे आमा, मेरो विनयलाई स्वीकार गर्नुहोस्। यसैले तपाईले के गर्नुहोस् त भन्दाखेरि मेरो विवाह शिवसँगै गरिदिनुहोस्। अरे सिंहको भाग स्यालले कहाँ खोज्न सक्छ र, म भनेको त सिंहकै लागि बनिएकी हुँ भनेर दिव्य तरिकाले आमालाई सम्झाउनुहुन्छ। मेनकाले पनि भन्नुहुन्छ, ओहो त यस्तो हट गर्छे त्यो पारा त्यो भनेर यहाँ पनि फेरि मेनकाले धेरै विलाप गरेको प्रसङ्ग छ। यसलाई मैले सर्लक्कै छोडेर अगाडि बढिसकेपछि अब त्यहाँबाट ब्रह्माले पनि धेरै प्रकारले सम्झाउनुहुन्छ। अनि त्यहाँबाट ब्रह्माले सम्झाइसकेपछि अगाडि गएर मेनका भन्नुहुन्छ, किमर्थम तु भवान ब्रह्म रूपम अस्य महावरः व्यर्थी करोति किमियम हन्यताम न स्वयं शिवः। के तपाईहरू अहिले यो समय किन व्यतीत गरिरहनु भएको छ? बरु मार्न दिनुहोस् न, म मारिदिन्छु छोरी, छोरी मरेपछि त सकियो त, कसैको केही न कसलाई दिने न लाने न नलाने भन्ने कुरै हुँदैन। यो समय एवं एवं वार्तालापमा नबिताउनुहोस् भनेर उनले भन्छन्। अब यस्ता प्रकारले भनेपछि ब्रह्माजीले पनि सम्झाउनुहुन्छ, अयं वै पुरुष साक्षात् शिवः परसुखावह कृपया च भवत्पुत्री दर्शनं दत्तवान् प्रभु। सिद्धाहरूले भन्छन् यी भनेका साक्षात् परमात्मा शिव हुनुहुन्छ, अब तिम्री पुत्रीलाई चाहिँ भगवान शिवले चाहिँ यसरी दिनुभएको छ वरदान भनेर दिव्य प्रसङ्ग यहाँ अगाडि बताउनुहुन्छ। भगवान विष्णुले पनि पितृणाम च प्रिया पुत्री मानसी गुण संयुता पत्नी हिमवत साक्षात् ब्रह्मणः कुलमुत्तमम्। तिमी ब्राह्मणको कुलमा उत्तम भएर हिमालयकी पत्नी भएर अनि त्यहाँबाट पितृहरूकी छोरी भएर यस्तो भन्न सुहाउँदैन, तिमीले भगवानलाई चिन्न सकिनेछौ भनेर सबैजनाले सम्झाउनु भएको प्रसङ्ग यो 44औं अध्यायबाट। जय शम्भो श्री कृष्णचन्द्र भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभापोखरीकी ठकुमल्ला देवीको, शाल्पा रानीको, षडानन्द गुरु महाराजको, षडेश्वर भगवानको, भगवान शिव बाबाको, शिव महा।
जय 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 हो, जय हो, जय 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 हो, जय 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 हो, जय हो, जय हो।